पृथ्वीकै कुरा हो र पृथ्वीकै कुरा बोल्छ। स्वर्गबाट आउनुहुने सबैभन्दा उच्च हुनुहुन्छ।
आमेन। यहाँनिर यूहन्ना 3:31 के लेखेको छ भनेदेखि पृथ्वीबाट आउनेले पृथ्वीकै कुरा बोल्छ, तर येशूले भन्नुहुँदैछ म माथिबाट आएको हो, माथिबाट आउनुहुनेले चाहिँ माथिकै कुरा बोल्छ भन्नुभएको छ है। माथिबाट आउनुहुने येशू ख्रीष्टले तपाईँ र मलाई पृथ्वीका मानिसहरूलाई पृथ्वीकै कुरा बोल्नुहुन्न रहेछ। संसारमा कस्तो छ, के छ, के गर्नुपर्छ, कसो गर्नुपर्छ भन्ने कुरा उहाँले बोल्नु भएन। तर यहाँ वचनले भन्दैछ उहाँ चाहिँ माथिबाट आउनुभएको कारणले गर्दाखेरि उहाँ चाहिँ माथिको कुरा ल्याएर आउनुभएको छ। माथि भन्नाले स्वर्गीयको कुराहरू अनि उहाँको राज्यको कुराहरू यस ठाउँमा ल्याउनको लागि लिएर आउनुभयो यस धरतीमा। अनि यहाँनिर वचनले भन्छ तर पृथ्वीको मानिसहरूले पृथ्वीकै कुरा बोल्छ अरे। पृथ्वीको मानिसहरूले पृथ्वीकै कुरा बोल्छ, तर म चाहिँ पृथ्वीको कुरा बोल्नु आएको होइन, म माथिको कुरा बोल्नु आएको हो भनेर वचनले यहाँनिर लेखेको छ। अनि हामी जति पनि प्रभु येशू ख्रीष्टलाई विश्वास गरेको छौँ, उहाँलाई विश्वास गर्नेहरूले पनि, येशू ख्रीष्टको छोराछोरीहरूले, येशू ख्रीष्टको सन्तानले पनि पृथ्वीको कुरा चाहिँ होइन तर माथिकै कुरा बोल्छ। आमेन। माथिको कुरा बोल्नुपर्छ हामीले पनि, स्वर्गीयको कुराहरू हामी बोल्छौँ, किनभने हाम्रो गुरु, हाम्रो प्रभु नै माथिको कुरा ल्याएर आउनुभएको छ भने हाम्रो तन मन, हाम्रो सबै कुरा चाहिँ वास्तवमा चाहिँ 100%मा हामीले 100 दिनु नसके तापनि संसारको भन्दाखेरि बढी चाहिँ हामीले माथिको कुराहरूमा ध्यान दिनुपर्छ, किनभनेदेखि माथिबाट आएको शिक्षाहरू हो। अनि यहाँनिर हामीले पहिलो तिमोथी 6:19 पनि हामी पढ्छौँ। पहिलो तिमोथी 6:19।
यसरी आफ्नै लागि भविष्यको असल जग बसाल्न सकुन्, ताकि तिनीहरूले त्यो जीवन पक्रिराखुन् जो साँच्चै नै जीवन हो। आमेन।
आमेन। भविष्यको जग बसाल्नको लागि, तर कस्तो प्रकारको जग भन्दाखेरि यहाँनिर चाहिँ त्यो चाहिँ साँच्चै जीवन हो, त्यो साँच्चै जीवनको जग चाहिँ बसाल्नु भनेर वचनले लेखेको छ। यहाँनिर भविष्यको जग त बसाल्नु हो, तर त्यो चाहिँ भविष्यको जग चाहिँ कस्तो बसाल्नु भन्दा त्यो चाहिँ साँच्चै जीवन होस् अरे। अनि हामीले भविष्य हेरिरहेको छौँ, हामीले संसारमा बसुन्जेल भविष्य संसारमा पनि हामीले उज्जवल बनाउँछौँ, उज्जवल भविष्यको कामना राख्छौँ, यो असल कुरा नै हो। तर यहाँनिर साँच्चीकै जीवन भएको भविष्यको जग बसाला भन्दैछ। हामीले जग बसाल्न लागिरहेको हाम्रो भविष्यको सबै कुराहरू जे पनि छ त्यो साँच्चीकै त्यसमा जीवन छ भन्ने कुरा यहाँ बताउँछ। अनि हामीले खोज्नुपर्ने, हामीले दरिलो बनाएर एउटा दरिलो के अरे जग बसाल्नु पर्ने चाहिँ त्यो भित्र चाहिँ जीवन हुनुपर्छ, जुन जीवन चाहिँ येशू ख्रीष्टमा छ। अनि येशू ख्रीष्टमा बसालिएको जीवन, येशू ख्रीष्टबाट आएको जीवन यदि हामी जिउँछौँ भनेदेखि हामीले चाहिँ हाम्रो जीवनको घरेटी चाहिँ पक्का बनाइराखेको हुन्छ, दरिलो बनाइराखेको हुन्छ भन्ने कुराहरू वचनले हामीलाई देखाउँदछ। र हामी अर्को पदलाई पनि पढिहाल्छौँ। 3:2 पनि हामी हेर्छौँ।
हे प्रिय हो, अहिले हामी परमेश्वरका सन्तान छौँ र हामी के हौँला सो अहिलेसम्म प्रकट भएको छैन। यति जान्दछौँ कि जब उहाँ प्रकट हुनुहुन्छ तब हामी उहाँ जस्तै हुनेछौँ, किनकि उहाँ जस्तो हुनुहुन्छ हामी उहाँलाई त्यस्तै देख्नेछौँ।
आमेन। यहाँबाट मैले भन्नु चाहिरहेको कुरा चाहिँ उहाँ जस्तो हुनुहुन्छ त्यस्तै उहाँलाई देख्नेछौँ भन्ने यो सबैभन्दा तल्लो लाइनमा लेखेको छ। तपाईँ र मैले परमेश्वरको रूप अहिलेसम्म देखेको छैनौँ, होइन? परमेश्वर कस्तो हुनुहुन्छ उहाँको रूपै हामीलाई थाहा छैन। जब येशू ख्रीष्ट यो संसारमा आउनुभयो, येशूले चाहिँ परमेश्वरको रूपलाई पनि प्रकट गर्नुभयो। परमेश्वरको जीवन, परमेश्वर कस्तो हुनुहुन्छ भन्ने कुरा येशू ख्रीष्टद्वारा यस संसारमा उहाँले परमेश्वरलाई नै प्रकट गर्नुभयो। तर येशू ख्रीष्टलाई पनि आजभन्दा 2021 वर्ष अगाडि यस धरतीमा हुनुहुन्थ्यो, तर हामीले उहाँलाई पनि देख्न सकेनौँ कि उहाँको मुहारलाई पनि हामीले देखेको छैनौँ। येशू कस्तो हुनुहुन्छ भन्ने कुरो उहाँलाई हामीले देखेको छैनौँ। तर तपाईँ र म चाहिँ विश्वासले देख्ने मानिसहरू बन्न सकेका छौँ। जबसम्म हामी संसारमा रहन्छौँ, हामी देखेको आधारमा होइन, हामी अनदेखी, हामीले नदेखेको कुराहरूमाथि विश्वास गर्दछौँ। विश्वासको परिभाषा नै त्यही हो, नदेखेको कुराको प्रमाण। यस कारणले गर्दाखेरि जब पनि हामी प्रभु येशू ख्रीष्टका छोराछोरीहरू बनेका छौँ, हामी विश्वासले संसारमा बाँचिरहेका छौँ। हामी विश्वासको आँखाले हेर्छौँ परमेश्वरलाई, येशू ख्रीष्टलाई विश्वासको आँखाले हेर्छौँ। अनि हामी कहिले पनि हामी धोका पाउँदैनौँ भने हामीले त्यो कुरा विश्वास राखेका छौँ। हामीले जस्तो एउटा प्रभु येशू ख्रीष्टलाई जुन प्रकारको एउटा इमेजिनेसन हामीले गरेको छौँ, उहाँ चाहिँ यस्तो हुनुहुन्छ भन्ने कुरा जुन एउटा विश्वास हामीले मनमा राखेका छौँ, त्यो चाहिँ एउटा ठुलो एउटा आशा र भरोसाको साथमा हामीले उनलाई विश्वास गरेका छौँ। तर एक दिन हामीले यहाँ वचनले भन्छ, एक दिन हामी उहाँलाई उहाँ जस्तो हुनुहुन्छ त्यस्तै उहाँलाई देख्छौँ भनेको छ। उहाँ कस्तो हुनुहुन्छ, उहाँको असली रूप हामीले पोस्टरमा भित्रतिर देखेको येशू त्यस्तै पो हुनुहुन्छ कि कपाल लामो भएको हो कि, या त हामीले के अरे पोस्टरतिर जस्तो देखेको छौँ त्यस्तै येशू हुनुहुन्छ कि, या त उहाँको रियल येशू तपाईँ र मैले एक दिन देख्नेछौँ। त्यो चाहिँ यो अहिले हामीले जब पनि हामी संसारमा छौँ, शरीरमा छौँ, हामीले उहाँलाई त्यस्तो देख्दैनौँ। जब हामी आत्मामा हुन्छौँ, हामी आत्मिक आँखाले उहाँलाई उहाँको दर्शनहरू कहिलेकाहीँ पाउँछौँ, त्यो अलग्गै कुरो हो। तर हामीले सधैँभरि उहाँको आम्ने सामने रहनको लागि, उहाँको नजिकमा बस्नको लागि पनि हामीले एक दिन त्यो प्रावधान हामीहरूलाई उहाँले दिनुभएको छ। र मैले भन्दै गरेको कुरा चाहिँ के छ भनेदेखि माथिको कुरामा बेसी हामीले ध्यान दिन्छौँ भनेदेखि माथि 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 सर्दै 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 जाँदाखेरि चाहिँ हामी एक दिन चाहिँ येशू ख्रीष्टको छेउमा पुग्दो रहेछौँ, हैन? माथिको कुराले चाहिँ हामीलाई उहाँको नजिकमा तान्दो रहेछ, स्वर्गको कुराले चाहिँ उहाँको नजिकमा पुर्याउँछ हामीलाई। अनि संसारको कुराले चाहिँ पातलतिर लाने काम गर्छ, ओह्रालोतिर लाने काम गर्छ। अनि त्यो ओह्रालो चाहिँ, त्यो तल चाहिँ नरक कुण्ड हो, नरकको दण्ड हो। जब हामी माथिको कुरामा मन लाग्छौँ, परमेश्वरतिरको मन लाउँछौँ भनेदेखि हामी उहाँको नजिक एक दिन निश्चय नै हामी पुग्नेछौँ। अनि संसारमा मैले सम्झिरहेको थिएँ कि हामी संसारमा कसैलाई पर्खिन्न, कसै कतै गएको छ भनेदेखि हामी कति एउटा हाम्रो पर्खाइ हुन्छ, हाम्रो इन्तजार हुन्छ। छोराछोरीले आमा बाउ बजारतिर गएको छ भनेदेखि पर्खिरहेको हुन्छ, कता खुसी हुँदैन जब आमा बाउलाई उसले भेट्छ। अनि वर्षौँ दिन देश परदेशतिर गएको छ भनेदेखि 3 वर्ष 2 वर्षको बादमा फर्केर आउँदाखेरि उसलाई आम्ने सामने भेट्नु पाउँदाखेरि कति खुसी हुन्छ, हैन? उसले हेर्छ। हामीले पशु प्राणीलाई पनि हेऱ्यो भनेदेखि त्यस्तै खुसी हुँदो रहेछ, पशु प्राणी पनि खुसी हुन्छ, हैन? उसले माउलाई भेट्दाखेरि, बच्चालाई भेट्दाखेरि कति खुसी हुन्छ। त्यसै प्रकारले आम्ने सामनेको जुन एक प्रकारको आनन्द हुन्छ नि, आम्ने सामनेको जुन चाहिँ आनन्द र एउटा जुन प्रकारको एउटा मिठासपन यो संसारमा हामीले त्यो जबसम्म शरीरमा हुन्छौँ त्यो कुरालाई हामीले महसुस गर्न सकेको छैनौँ। अनि अहिले हामीले विश्वासले मात्रै जिउँछौँ। कहिलेकाहीँ यस्तो पनि होला, हो के त भन्ने पनि विश्वास कतिलाई हुन्छ नि, होइन? ए त हो के त हौ पनि भन्छ। त्यो चाहिँ किन भन्दाखेरि नदेखेर, होइन? नदेखेर हामी विश्वासले जिउने मान्छेहरू हो। जहीँ पनि एउटा विश्वासीको जीवन चाहिँ विश्वासले नै जिउनुपर्छ। यदि विश्वास भएन भनेदेखि उसले क्रिस्चियन जीवन जिउन सक्दैन। हामी जहाँ पनि हुन्छ, एक्लै हुँदाखेरि मेरो साथमा प्रभु हुनुहुन्छ भन्ने विश्वास राख्छौँ। आपद विपद परेको बेला मेरो साथमा प्रभु हुनुहुन्छ भनेर विश्वास राख्छौँ। त्यति बेला हामीले सफलता पनि पाउँछौँ। हामीले जस्तै गाडीमा आउँदाखेरि हाम्रो पर्मिसन पनि केही पनि थिएन, तर एक प्रकारको डर चाहिँ मनमा थियो, तर एउटा विश्वास पनि थियो प्रभुमा। प्रभु हुनुहुन्छ, हामी प्रार्थना गर्ने मान्छे हो। गाडीमा मेरो मिसेस मात्रै थियो। मैले सम्झेँ यो गाडीलाई कसैले पनि रोकेर केही तकलिफ दिन सक्दैन, किनभने त्यो गाडीभित्र चाहिँ प्रार्थना गर्ने छोरी छ भने। म चाहिँ पछाडि बाइकमा एक्लै थिएँ, म पछि पछि बाइकमा आउँदै थिएँ। अनि अगाडि यो सामान लाँदैछ, अब लकडाउनको समयमा त्यत्रो ठुलो प्लास्टिक लगाएर आइरहेको छ, अनि त्यहाँनिर समस्या गर्छ होला भन्ने मनभित्र चाहिँ एक प्रकारको मेरो हृदयमा आनन्द आइरहेको थियो। त्यो गाडीभित्र को छ थाहा छ? त्यो गाडीभित्र चाहिँ प्रार्थना गर्ने छोरी छ, प्रभुको छोरी छ। त्यस कारणले गर्दाखेरि मलाई केही चिन्ता हुँदैन, मलाई त्यो गाडीको केही चिन्ता छैन। अनि जब हामी अनदेखी प्रभु हुनुहुन्छ भन्ने विश्वास, नदेखिकन पनि विश्वास राख्छौँ, अनि प्रभुले त्यहाँनिर काम गरिराख्नु भएको हुन्छ। थोमालाई प्रभुले भन्यो, तिमीले मलाई देखेको कारणले विश्वास गरेको छौ, तर धन्य हुन् तिनीहरू जसले मलाई नदेखिकन विश्वास गर्छ भनेको छ, होइन? यूहन्ना 20:29 त्यसरी लेखिएको छ। थोमालाई भन्यो, म त नदेखिकन विश्वासै गर्दिनँ, म त हेर्नै चाहन्छु भन्यो थोमाले।
हैन, येशू ख्रीष्टको हात र पाउमा म छुन चाहन्छु, उहाँको किल्लाको दागहरू म हेर्न चाहन्छु, नत्र भने म विश्वास गर्दिनँ। अनि प्रभुले उसको पासमा गइदिनु भयो र देखाउनु भयो आफ्नो हात, मलाई हेर तिमीले शङ्का गर्यौ, उसको शङ्का दूर गरिदिनु भयो। त्यति बेला थोमाले मेरो प्रभु भनेर अङ्कमाल गरे प्रभुलाई, उसले त्यति बेला अँगालो हालेको छ। त्यसपछि उता उसमा एउटा प्रमाण भयो। अनि एउटा वैज्ञानिक चेला पनि भन्छ थोमालाई चाहिँ, थोमसलाई चाहिँ साइन्टिस्ट चेला अरे ऊ चाहिँ, प्रुभ गरेर छुएर मात्रै उसले विश्वास गर्ने। अनि ऊ चाहिँ छुएर प्रभु येशू ख्रीष्टलाई अँगालो हालेर प्रभु येशू ख्रीष्टको घाउमा त्यो किल्ला ठोकेको हातमा चाहिँ उसले छुएर चाहिँ इन्डियासम्म आयो, हैन। इन्डियामा ऊ प्रभुको खातिर उसले आफ्नो ज्यान पनि दिए। साउथ इन्डियामा आएर उसले प्रभुको लागि आफ्नो जीवन दिए, प्रभुको सुसमाचारको खातिर उसले छुएर आएको थियो। तर प्रभुले त्यहाँनिर थोमालाई तल्लो लाइनमा भन्नुभयो, त्यो तर धन्य हुन् तिनीहरू जसले मलाई नदेखिकन विश्वास गर्छ। तपाईँ र हामी चाहिँ नदेखिकन विश्वास गर्ने मानिसहरू हौँ। आमेन। हामीले देख्नु पर्दैन, हामीलाई देख्नु जरुरत छैन। जब हामीले वचन पाएका छौँ, हाम्रो हातमा बाइबल छ, यो नै हामीले देख्छौँ। अनि हामीलाई देख्नु पर्दैन। वचनले थुप्रै ठाउँहरूमा लेखेको छ, देखिने दृश्य कुराहरू क्षणिक हुन्छ भनेको छ, होइन? दृश्य कुराहरू क्षणिक हुन्छ, जुन कुरा अदृश्य छ त्यो चाहिँ अटल रहिरहन्छ, अविनाशी हुन्छ। देखिने कुराहरू क्षणिक हुन्छ, एकछिनको लागि हुन्छ, तर जो अदृश्य छ, जो अनदेखी कुराहरू छ, त्यो चाहिँ अनन्त अनन्तसम्म रहन्छ। हामीले प्रभु येशू ख्रीष्टलाई विश्वासले हेरिरहेका छौँ। हाम्रो यो शरीरको नाङ्गो आँखाले हामीले उहाँलाई देखेका छैनौँ, तर हाम्रो विश्वास कस्तो प्रकारको विश्वास हो? हामी जहाँ गए तापनि हाम्रो साथमा येशू हुनुहुन्छ भन्ने विश्वास राख्छौँ। हरेक पल हर घडी हामी उहाँलाई सम्झिन्छौँ। अनि यही नै एउटा विश्वासी जीवनको सबैभन्दा ठुलो एउटा पर्खाइ र एउटा विश्वास, एक दिन प्रभु येशूलाई हामी आम्ने सामने देख्नेछौँ। आम्ने सामने हुनको लागि हामीले तृष्णा राख्नुपर्छ। दोस्रो कोरिन्थीको 5:3 पनि, 8लाई पनि पढिदिउँ।
हामीमा पूर्ण भरोसा छ, बरु शरीरबाट अलग भएर प्रभुसँग रहन हामी चाहन्छौँ। यसै कारण चाहे हामी शरीरमै हौँ चाहे अलग रहौँ, उहाँलाई प्रसन्न तुल्याउन नै हाम्रो लक्ष्य हुन्छ।
आमेन। यहाँनिर पावलले भन्छ, बरु शरीरबाट अलग भएर प्रभुसँग मिल्न चाहन्छु। त्यो एउटा विश्वास हो क्या। पावलले पनि प्रभुलाई देखेन, हैन? अनि दमस्कसको बाटोमा उसले दर्शन पाएको थियो, तर पावलको नाङ्गो आँखाले प्रभुलाई देख्न पाएन। अनि उसले भन्छ, बरु प्रभुसँग शरीरबाट अलग भएर प्रभुसँग रहन मेरो लागि उचित छ। अनि म रमाउँछु त्यति बेला जब म शरीरबाट अलग भएर प्रभुसँग एक हुन्छु। त्यो एउटा विश्वास कस्तो प्रकारको विश्वास होला? हामीमा त्यो विश्वास छ होला, होइन? अनि हामी संसारलाई बिदा गरेर गइहाले त भने यो त हाम्रो लागि राम्रो कुरा हो, आनन्दको कुरा रहेछ। पावलले नै भनेको छ फिलिपी 2:21 मेरो निम्ति जिउनु ख्रीष्ट हो, मर्नु लाभ हो है। मर्नु पनि मान्छेलाई लाभ हुन्छ, होइन? संसारमा मर्नेहरू त दुःख पोख्छ, कहिले भेट्दैन, अब सकियो गयो छैन। तर पावल प्रेरितले भन्छ मृत्यु पनि मेरो निम्ति लाभ हो। अनि हामीहरूको निम्ति यदि हामीहरू यो संसारमा यो अवस्थाभित्र हामी बाँचिरहेको छौँ, 21औँ शताब्दीको मण्डली म भन्ने गर्छु, हामी 21औँ शताब्दीभित्रको मण्डलीहरू हो। जति पनि संसारमा छ, अहिलेको मण्डली आजभन्दा धेरै वर्ष अगाडिको मण्डली जस्तो छैन। हामी अन्तिम घडीमा बाँचेको मण्डलीहरू हो, हामी अन्तिम समयमा बाँचेको मण्डली हो। चाहे थोरै होला हामी, तर हाम्रो विश्वासलाई हामीले बचाइराख्नुपर्छ। हामी विश्वासको आँखाले हेर्न छोड्नु हुँदैन। मेरो प्रभु एक दिन आउनुहुन्छ, मेरो प्रभुको पासमा म जानेछु। अनि हामीले यहाँनिर यूहन्ना 5:24 पनि हेर्नेछौँ।
साँचो साँचो म तिमीहरूलाई भन्दछु, जसले मेरो बात सुन्छ र मलाई पठाउनु हुनेलाई विश्वास गर्छ, उसमा अनन्त जीवन छ औ त्यो इन्साफमा आउँदैन, तर मृत्युदेखि जीवनमा सरिहालेको हुन्छ।
आमेन। त्यो इन्साफमा, त्यो न्यायमा पर्दैन। साँचो साँचो म तिमीहरूलाई भन्दछु, अनन्त जीवनमा र मृत्युबाट चाहिँ ऊ जीवनमा सरेको हुन्छ। सर्ने कुराहरू क्या, मृत्युबाट जीवनमा सर्ने कुराहरू। अनि यदि हामी यस धरतीमा नै मृत्युबाट जीवनमा सरेको छौँ भनेदेखि हामीलाई मृत्युको डर छैन, हामीले अनन्त जीवन पाएको हुन्छौँ। यो धरतीमा एक दिन हामी सधैँभरि बाँचिबस्दैनौँ। म जहिले पनि मेरो एउटा डायलग जस्तै भइसकेछ, हामीलाई 200 वर्ष बाँच्ने इच्छा हुँदैन संसारमा, 100 वर्ष पनि हुँदैन, 100 वर्ष पनि बाँच्नु नपरोस्। 200 वर्ष बाँच्यो भने त त्यो मान्छे त वाक्कै लाग्दो हुन्छ। त्यो मान्छेले भन्छ म चाहिँ छोडेँ, सबै मेरो मित्रहरू गइसके, मेरो शाखा सन्तान सबै गयो, म चाहिँ 200 वर्षसम्म बाँचिरहेको छु। कस्तो चाहिँ हुन्छ होला? हामीलाई बाँच्ने इच्छा छैन। तपाईँले मनमा सम्झिनुहोस्, म त 100 वर्ष पनि बाँच्दिनँ हौ, मन पर्दैन संसारमा त्यत्रो लामो। सबैको इच्छा यही होला, 200 वर्ष त कुरै जाओस्, 100 वर्ष बाँच्ने पनि इच्छा छैन। तर के मान्छे यो संसारमा हामी 70-80 वर्षको लागि मात्रै बाँच्नु, त्यो पनि अहिलेको समयमा 70-80 वर्ष यति छिटो गएको जस्तो हुँदो रहेछ, पिलिक्कै गइहाल्छ। यस कारणले गर्दाखेरि हामी मृत्युबाट के जीवनमा सरेका छौँ भन्ने कुरा, हामी मृत्युबाट जीवनमा सर्नुपर्छ। जति पनि हाम्रो उमेरहरू बढ्दै गएको हुन्छ, हामीले समय बिताउँदै गएको हुन्छौँ, हामी बुढो बुढो पनि हुँदै गएको हुन्छ, हाम्रो एजहरू पनि पुरानो हुँदै गएको हुन्छ, हामीले धेरै समयहरू धेरै दिनहरू यो धरतीमा बिताइसकेको हुन्छौँ। अब हाम्रो यो काम हुँदछ, बिस्तारै बिस्तारै हामी चाहिँ जीवनतिर सर्ने समयहरू आएको छ। आमेन। हामी जीवनतिर सर्नुपर्छ, हामीले जीवन बोक्नुपर्छ अबको समयहरूमा। यहाँनिर मैले भन्दै थिएँ, सबैभन्दा ठुलो आनन्दको कुरा चाहिँ प्रकाशित वाक्य, अघि हामीले पहिलो यूहन्नामा पनि हेरेको थियौँ भने प्रकाश 22:4 होइन, प्रकाश 22:4 पनि हेरौँ।
औ तिनीहरूले उहाँको मुहार देख्नेछन् र उहाँको नाउँ तिनीहरूका निधारमा हुनेछ।
आमेन। सबैभन्दा खुसी, जब पनि मैले यो वचन पढेँ नि, यो वचन पढ्दाखेरि मलाई यति साह्रो आनन्द आयो, यति साह्रो आनन्द आयो कि संसारमा त्रासै त्रास छ, डरै डर छ, घरि भाइरसले लाने डर, घरि बाढले लाने डर, पहिरोले लाने डर, घरि अनेक किसिमको चिन्ता फिक्री यो संसारमा भइरहेको छ नि। जब मैले वचन पढेँ नि, अनि एक दिन हामीले परमेश्वरको मुहारलाई देख्न पाउनेछौँ। कति आनन्दको कुरा हो यो। परमेश्वरको मुहार हामीले परमेश्वरको फेस टु फेस गर्ने समयहरू, परमेश्वरको आम्ने सामने हुने समयहरू आइरहेको छ। अब प्रभुले हामीलाई धेरै दूर राख्नुहुन्न। उहाँको छोराछोरीले संसारमा भोगिरहेको कष्टहरू उहाँले लामो इन्तजार गर्नुहुन्न। उहाँको छोराछोरीले बहुतै कष्ट यस संसारमा झेलिरहेको छ। उहाँले देखिराख्नु भएको छ, त्यो कष्ट उहाँले धेरै दिन लामो राख्नुहुन्न। उहाँले बियालो गर्नुहुने छैन। उहाँ तपाईँ र मेरो नजिकमा बस्नको लागि, तपाईँलाई आम्ने सामने भेटेर बात गर्नको लागि एकदमै उहाँ आतुरी हुनुहुन्छ। कि हामी आतुरी छौँ त होइन? हामी आतुरी हुनुपर्छ। म परमेश्वरको सामने हुन, उहाँको नजर म हेर्न चाहन्छु, उहाँको मुहारमा हेर्न चाहन्छु। उहाँको नाउँ हाम्रो निधारमा लेखिएको हुनेछ। हामी जहाँ गए तापनि हाम्रो निधारमा येशू नाउँ लेखेको हुनु पर्यो। अनि मैले भन्दै थिएँ, त्यो ठाउँमा यदि परमेश्वरको नजिकमा बस्नु भनेदेखि नि यो ठाउँ चाहिँ, यो पृथ्वी चाहिँ त्यो ठाउँमा बस्ने, एक्सर्साइज गर्ने, त्यो ठाउँमा बस्नको लागि ट्रेनिङ गर्ने ठाउँ हो। बुझ्नुभयो? यो ठाउँ चाहिँ, यो पृथ्वी चाहिँ हामी स्वर्गीयमा बस्दा कसरी बस्नुपर्छ होला, स्वर्गीयमा बस्दा कसरी परमेश्वरको नजिकमा के बोल्नुपर्छ होला, के हेर्नुपर्छ होला भन्ने प्र्याक्टिस गर्ने ठाउँ यो हो। यदि यस धरतीमा हामीले गलत प्र्याक्टिस गऱ्यौँ भनेदेखि चाहिँ गलत कुराहरू सिक्यौँ, हामी परमेश्वरको सामने पनि पर्दैनौँ। मैले अघिल्लाको वचनमा भनेको छु, स्वर्गीय मात्रै गएर परमेश्वरलाई 10 वर्ष भयो, 20 वर्ष भयो देखेको छुइनँ भन्नेहरू पनि हुनेछ। त्यति बेला स्वर्गीय त गयो, उद्धार त भयो, प्रभुलाई विश्वास गरेर उद्धार पायो, तर प्रभुलाई नदेखेको कति वर्ष भइसकेको छ, धेरै वर्ष भइसक्यो प्रभुलाई देखेको छु, प्रभुको मुहारलाई देखेको छुइनँ। तर परमेश्वरको मुहारलाई देख्ने, उहाँको नजिकमा बस्नका लागि तपाईँ र मेरो निधारमा येशू नाउँ लेखेको हुनुपर्छ। त्यो येशू नाउँ चाहिँ त्यति बेला मात्रै लेख्ने होइन, त्यहाँ गएर लेख्ने होइन, यस ठाउँबाट चाहिँ हाम्रो निधारमा चाहिँ येशू नाउँ लेखेको हुनुपर्छ। आमेन। यो धरती हो हाम्रो निधारमा नाउँ लेख्ने ठाउँ। यही धरती हो हामीले माथि बस्दाखेरि प्र्याक्टिस गर्ने ठाउँ। परमेश्वरको नजिक हुँदाखेरि कस्तो, मैले पहिला पनि भनिरहेको थिएँ कि हामी परमेश्वरको नजिकमा बस्दाखेरि अहिले हामी कस्तो रुड प्रकारको यदि व्यवहारहरू छ भनेदेखि, रिसा व्यवहार छ भनेदेखि, चुपचाप एक प्रकारको होइन, एकदमै अर्कै किसिमको छ भनेदेखि हामी त्यो परमेश्वरको मुहार हेर्ने लायकको छेउमा हुन्छौँ कि त होइन?
हामी त परमेश्वरको सामने बस्नको लागि परमेश्वरको मुहार हेरेर बस्ने मानिसहरू कस्तो हुन्छ होला? परमेश्वरको सामने बस्ने मान्छेहरू कस्तो हुन्छ होला? प्रभुले हेरिराख्नु भयो, धरतीबाट माथिबाट हेरिराख्नु भएको छ, मेरो छोराछोरी मेरो सामने बस्नको लागि, मेरो नजिकमा बस्नको लागि चाहिँ यिनीहरू नै सेलेक्ट भएको छ, यिनीहरू तयारी भइरहेको छ, यिनीहरू चाहिँ एकदमै मेरो सामने बस्नको लागि है, यिनीहरू, म यिनीहरूको सामने बस्छु। यो कथा होइन, फेरि यो परमेश्वरको वचन हो, यो हकिकत हो। हामी विश्वासले जिउँछौँ, वचनमा जे लेखेको छ त्यसलाई विश्वास गर्नु नै हाम्रो निम्ति असल कुरा हो। परमेश्वरको वचनलाई विश्वास गरेर जिउँछौँ, एक दिन हामी उहाँको नजिकमा बस्नेछौँ, उहाँको मुहारलाई हामी हेर्नेछौँ। हामी तृषित भएर बस्नुपर्छ। अहिले म परमेश्वरको मुहार हेर्नको लागि तयारी छु, तर परमेश्वरको आम्ने सामने गर्नको लागि हामी कुन अवस्थामा यस संसारमा छौँ, कुन अवस्थामा धरतीमा बाँचिरहेका छौँ, उहाँको सामने बस्ने लायकको हामी बस्नुपर्छ। दिन प्रतिदिनको जीवनमा हाम्रो जीवनको सबै कुरालाई धोएर पखालेर नुहाएको एउटा सफा भएको मान्छे, येशू ख्रीष्टको रगतले धोएर पखालेर बाँचेको मान्छे नै परमेश्वरको नजिकमा बस्न सक्छ। त्यस कारणले गर्दाखेरि परमेश्वर जो स्वर्ग र पृथ्वीलाई सृष्टि गर्नुभयो, परमेश्वर थुप्रो छैन, परमेश्वर धेरै छैन, एकैजना परमेश्वर हुनुहुन्छ जसले तपाईँ र मलाई प्रतीक्षा गरेर बसिराख्नु भएको छ। मैले भनिरहेको थिएँ, संसारमा प्रभुको दासहरू अगाडि अगाडि पनि जानुहुन्छ। किन होला प्रभुको दासहरू अगाडि अगाडि जानुहुन्छ? कोही पहिले नै गइसके, उनीहरूले त दोस्रो आगमन देख्न पाएन त, उनीहरूले अन्तको दिन देख्न पाएन त, उनीहरूले 666 कुरा देख्न पाएन त। अनि प्रभु येशू ख्रीष्टले चाहिँ उहाँको इच्छा अनुसार चाहिँ परमेश्वरले कतिलाई चाहिँ माथिबाट यस पृथ्वीको तमासालाई देखाउन लानुभयो, हैन? संसारमा के हुन्छ, छोरा आइज, तँ छोरी माथि आइज, म तँलाई माथिबाट देखाउँछु पृथ्वीमा के हुन्छ भोलि। तर कतिजनालाई संसारमा त्यो पीडामा पनि छोड्नुहुनेछ, कतिजनालाई संसारमा 666 जमानाभित्र पनि बाँचिरहेको हुन्छ यो संसारमा। कतिजनाले अन्त भइरहेको देख्नेछ, कतिजनाले प्रभु येशू ख्रीष्टलाई तुरैको आवाजमा त्यो माथिबाट आवाज तुरैको साथमा उहाँ आउनुभएको पनि देख्नुहुनेछ यो संसारमा रहेको मानिसले। तर कतिजनालाई भने परमेश्वरले इच्छा गर्नुभयो, तँ माथि नै आइज छोराछोरी, तँलाई म माथिबाट पृथ्वीको कुराहरू देखाउनेछु। प्रभुले कतिजनालाई छिटै लानुहुन्छ आफ्नो ठाउँमा, माथिबाट देखाउनुहुन्छ। पृथ्वीमा हेर्न यस्तो भइरहेको छ, पृथ्वीको दिन दशा हेर्न कति डरलाग्दो भइरहेको छ। त्यस कारणले वचनले भन्छ, शरीरबाट अलग भएर प्रभुसँग मिल्न मेरो निम्ति उचित छ, हाम्रो निम्ति। हामी हर घडी चाहिँ शरीरलाई छोड्दा पनि चिन्तित नहुने, शरीरलाई छोड्नु परे तापनि चिन्तित नहुने, हामी प्रभुसँग मिलिबस्छौँ भन्ने विश्वास हामीले राखेको हुनुपर्छ। अनि वचनले त्यो कुरा हामी चाहिँ जीवनमा सरेको हुनुपर्छ भन्ने कुराहरू छ। अनि यसैले गर्दाखेरि मैले भन्नु चाहिरहेको कुरा चाहिँ हो, संसारमा हामीले प्र्याक्टिस गरौँ, संसारमा हामी जिउँ। हामी संसारमा प्रभुको नजिकमा बस्नको लागि के के गर्नुपर्छ यस धरतीमा हामीले अब सिक्नुपर्छ। संसारमा धेरै कुराहरू हामीले सिकेको छौँ होला, संसारको कुराहरू होइन। 80, 70, 80, 90 वर्षको लागि हामी संसारमा धेरै कुराहरू शिक्षा पायौँ, हामीले अनेक किसिमको नलेजहरू हामीले बटुलेको छौँ संसारमा। संसारमा बाँचुन्जेलको लागि यसो गर्नुपर्छ है होइन, बारी खेतीहरूदेखि लिएर हरेक कुरा हामी चाँजो मिलाउँछ नि, यसो गर्नुपर्छ, त्यहाँ त्यसो गर्नुपर्छ, त्यहाँ त्यसो गर्नुपर्छ, सबै कुरा सिकिरहेको छौँ। अब हामीले अघि सबैभन्दा पहिला पढेको वचन माथिकोले माथिकै कुरा बोल्छ, माथिकोले माथिकै कुरा बोल्छ। तपाईँ र म प्रायः संसारमा बस्दाखेरि पनि बात मार्दाखेरि अरू अन्य कति कुराहरू गर्छौँ जो प्रभुकोदेखि बाहेक कुराहरू गरिरहेको हुन्छौँ। हामीले यदि बात मार्नु पऱ्यो भनेदेखि हामीले एक घन्टा बात मार्यो भनेदेखि माथिको कुरा एकपल्ट पनि आउँदैन, माथिको कुरा एकपल्ट पनि आउँदैन, हामीले बिर्सिरहेको हुन्छौँ। संसारकै कुरा भोलि के गर्ने, कसो गर्ने, कता जाने, को सबै कुरा संसारमा हुन्छ। यस कारणले गर्दाखेरि हामीले माथिको कुरा, वचनले भन्छ माथिबाट आउनु हुनेले माथिकै कुरा बोल्छ है। त्यस कारण माथिको कुरालाई बुझ्नेहरूले पनि माथिको कुरा प्राय गर्नुपर्छ, माथिकै कुराहरू हामीले गर्नुपर्छ। हाम्रो त गुरु नै त्यस्तो छ नि त, हाम्रो प्रभु नै त्यस्तो हुनुहुन्छ। प्रभुले नै माथिको कुराहरू हामीलाई ध्यान दियो। कलसी 3:2 भन्छ माथिको कुरा मन लगाऊ, पृथ्वीमा भएको कुराहरूमा होइन, होइन, मन लाउनुपर्छ माथिको कुराहरूमा। यस कारणले गर्दाखेरि हामीले एक दिन यो वचन सायद मेरो दुईपल्ट पनि भयो होला, किनभने यो मेरो हृदयमा बसेको वचन हो।
यो वचनले जहिले पनि मैले एउटा हौसला पाउँछु, ढाडस पाउँछु कि हामीले संसारमा बिदा गरेर संसारलाई छोडेर जाँदा पनि हामी दुखित हुँदैनौँ। अनि संसारमा हामी कति दिन छौँ, तर हाम्रो निम्ति कति आनन्दको कुरा चाहिँ त्यो रहेछ। सबैभन्दा स्वर्गीयमा सबैभन्दा आनन्दको कुरा चाहिँ के हो भनेर सोध्यो भनेदेखि सबैभन्दा ठुलो आनन्दको कुरा, सबभन्दा बेसी ठुलो आनन्द, स्वर्गीयको आनन्द चाहिँ सबभन्दा ठुलो चाहिँ कुरा के हो भन्दाखेरि चाहिँ तपाईँले भन्नु सक्नुपर्छ कि सबैभन्दा ठुलो कुरो चाहिँ स्वर्गीयमा चाहिँ म परमेश्वरको मुहारलाई देख्नु हो। आमेन। परमेश्वरको अनुहार, रियल फेस गर्नु हो, रियल फेसलाई हेर्नु हो, परमेश्वरको रियल उहाँ कस्तो हुनुहुन्छ भन्ने कुरालाई उहाँको आम्ने सामने भएर बस्नु हाम्रो जिन्दगीको सबैभन्दा स्वर्गीयमा हुने आनन्द चाहिँ त्यो हो। त्योभन्दा ठुलो आनन्दहरू केही छैन। हामी त्यो ठाउँलाई ओगट्ने चेष्टा गर्नुपर्छ, परमेश्वरको नजिकमा बस्ने चेष्टा गर्नुपर्छ। आज समस्या त यो हो, मानिसले प्रभुलाई विश्वास गरेर भइहाल्यो, म स्वर्ग जान्छु भनेर बसेको छ, जिन्दगीभरि उसले परमेश्वरको मुहारलाई देख्न पाउँदैन, परमेश्वरको नजिक बस्न पाउँदैन। प्रभु कस्तो थियो संसारमा? 2000 वर्ष अगाडि आउनुभएको येशू, क्रुसमा, कलवरीको क्रुसमा रक्तपक्ष भएको, रगतपक्ष भएको येशू को होला? उहाँले देख्न पाउनुहुने छैन। त्यो एउटा विश्वासको जिन्दगी जिउनु भन्दाखेरि हामीले त्यो चाहना राख्नुपर्छ, म परमेश्वरको टेबलमा खान सकौँ, परमेश्वरको नजिकमा बस्न सकौँ, त्यो ठाउँ, त्यो बेला उहाँको नजिकमा भएर बस्न पाऊँ। त्यस कारणले त्यो ठाउँमा बस्नको लागि चाहिँ हामी यो संसारमा चाहिँ हामी एकदमै अभिलाषी हुनुपर्छ। त्यो ठाउँमा उहाँको नजिकमा बस्ने चाहना राखेर हामी संसारमा बाँच्नुपर्छ। वचनले भन्छ, तिम्रो मुकुट कसैले नखोसोस्। हामीमा त्यो मुकुट, हाम्रो नामको मुकुटहरू स्वर्गीयमा तयारी भएको छ। तपाईँ र मेरो नाउँ लेखिएको छ त्यो मुकुटमा। यसैले गर्दाखेरि हामी यो कुराहरूलाई इच्छा राखौँ। हामी संसारलाई मात्रै, संसारको लागि मात्रै बजेट बनाएर पनि बस्नु हुँदैन। हो, गर्नुपर्छ, संसारमा बाँच्नुन्जेल सबै कुराहरू गर्नुपर्छ, ठिक छ, हामीले पनि गरिरहेका छौँ, सबै कुरो गर्नुपर्छ। संसारमा बसिन्जेल हामीले जे जे चाहिन्छ सबै कुराहरू गर्दै जानुपर्छ, तर भुल्नु हुँदैन कि एक दिन म प्रभुको नजिकमा बस्नेछु। प्रभुको नजिकमा बस्ने मानिसहरू, तपाईँले आफैले आफैलाई सोच्नुहोस् कि तपाईँ प्रभुको निम्ति बनिनु भएको हो, प्रभुको नजिक बस्नको लागि बनिनु भएको मान्छे हो। हामी टाढा टाढा पनि भएर बस्दैनौँ। संसारमा हामी पाहुना रूपी छौँ, यो संसारमा 2 दिनको लागि छौँ। संसारमा 70-80 वर्ष पुगिसकेपछि यदि उमेरै बाँचिहाल्यो भने पनि 70-80 वर्षको बादमा हामीले संसार छोड्नै पर्छ, जसरी भए पनि छोड्नुपर्छ, जसरी भए पनि छोड्नुपर्छ। अनि हामी त्यसको लागि जिरहेका छौँ। हामी परमेश्वरको नजिकमा बस्छौँ एक दिन। वचनले हामीलाई क्लियर गरिदिएको छ, वचनले हामीलाई भनिएको छ, एक दिन हामी उहाँको मुहारलाई देख्नेछौँ। उहाँ जस्तो हुनुहुन्छ त्यस्तै हामी देख्नेछौँ। अघि हामीले पहिलो यूहन्नामा पढेको, उहाँ जस्तो हुनुहुन्छ त्यस्तै हामी उहाँलाई देख्नेछौँ। अहिले हामी अनुमान मात्रै लगाइरहेको छौँ कस्तो हुनुहुन्छ होला। धेरैजनाले पिता देखाइदिनुहोस्, चेलाहरूको समय पनि त्यस्तै भएको, परमेश्वर देखाइदिनुहोस्, परमेश्वर देखाइदिनुहोस् भन्ने चेलाले पनि। येशूले भन्नुभयो, जसले मलाई देखेको छ उसले परमेश्वरलाई देखेको छ हौ, तिमीहरू कहाँ परमेश्वर खोजिबसेको, मलाई देख्नेले परमेश्वरलाई देखेको छ भनेर येशूले भन्नुभयो नि। त्यसपछि उता येशू पनि बिदा भएर जानुभयो, स्वर्गीयारोहण भएर स्वर्गतिर जानुभयो। त्यसपछि हामीले कसरी हेर्नु परमेश्वरलाई? अब हामी विश्वासद्वारा हेर्छौँ परमेश्वरलाई, हाम्रो आत्मिक आँखाले उहाँलाई हेर्छौँ। जब हामी प्रार्थना गर्छौँ, आँखा बन्द गर्छौँ, हाम्रो आँखाभित्र हामी परमेश्वरको झझल्को पाउँछौँ, परमेश्वरको मुहारलाई हामी देख्छौँ, हामी विश्वासको आँखाले हामी उहाँलाई देख्छौँ। तर एक दिन चाहिँ परमेश्वरले हाम्रो आँखाबाट त्यो पट्टी पनि हटाइदिनु हुनेछ। हामी उहाँको आम्ने सामने उहाँ बस्नेछौँ अनि परमेश्वरलाई हामी देख्नेछौँ, उहाँको जय जयकार गर्नेछौँ। कति आनन्द र कति एउटा ठुलो एउटा हर्षको कुरा चाहिँ त्यही नै हो। तपाईँ र म परमेश्वरको नजिकमा बस्नको लागि संसारमा छौँ। परमेश्वरले सबैभन्दा ठुलो तपाईँ र मलाई प्रेम गर्नुहुन्छ। उहाँले प्रेम गर्नुभएको खातिर प्रेम गर्नेहरूको नजिकमा आउनुहुन्छ। उहाँले हामीलाई प्रेम गर्नुहुन्छ, यसै कारणले उहाँ हाम्रो नजिकमा बस्न चाहनुहुन्छ। अनि त्यो ठाउँ, अनि यूहन्नाको 14 लेखेको छ, तिमीहरू विचलित नहुनु, होइन? यूहन्ना 14 तिमीहरू विचलित नहौ, तिमीहरूको निम्ति म ठाउँ तयार पार्नको लागि स्वर्ग गइरहेको छु। जब ठाउँ तयार पारिसक्छु त्यसपछि म तिमीहरूलाई ल्याउन आउनेछु। म जहाँ छु तिमीहरू पनि त्यहीँ हुनेछौ भनेर वचन लेखेको छ यो यूहन्ना 14:1-2। म जहाँ छु तिमीहरूलाई त्यही ठाउँमा राख्छु। कति ठुलो प्रेम, प्रभुले कति ठुलो प्रेम गर्नुभएको छ। हामीलाई बस्ने जग्गा, राख्ने जग्गा सबै कुरोको बन्दोबस्त उहाँले गरिसक्नु भएको छ कि सबै कुरो चाँजो प्रबन्ध हाम्रो निम्ति मिलाइसक्नु भएको छ। तपाईँ र मैले विश्वासलाई गुमाउनु हुँदैन, यो बिर्सिनु हुँदैन कि म एक दिन परमेश्वरको घरमा बस्नुपर्छ। हामीले गुमाई पठाउनु हुँदैन, प्ल्याट्टै मरी पठाउँछ, संसारबाट बिदा भई पठाउँछ। भोलिको दिनमा अचानक के हुन्छ, कसो हुन्छ, हामीले ठुलो कुराहरू गुमाई पठाउँछौँ, जो प्रभु येशू ख्रीष्टलाई गुमाई पठाउँछौँ, उद्धार गुमाई पठाउँछौँ, मुक्ति गुमाई पठाउँछौँ। संसारमा अरू केही पनि छैन। संसार चाहे जे पनि गरोस्, तर प्रभु येशू ख्रीष्टलाई प्राप्त गरेको छौँ। सबैभन्दा ठुलो आनन्दको कुरा त्यही नै हो। म जहिले पनि प्रार्थनामा मेरो यही गर्छु, प्रभु तपाईँ पाउनु चाहिँ मेरो जिन्दगीको सबैभन्दा महान कुरा हो। तपाईँभन्दा माथि अरू केही पनि छैन मेरो धरतीमा। तपाईँलाई सबैभन्दा उच्चमा हेर्छु म, तपाईँलाई सबैभन्दा माथि हेर्छु म, तपाईँलाई म आदर गर्छु। तपाईँभन्दा ठुलो कुरो, तपाईँभन्दा प्यारो प्रिय कुरोहरू संसारमा केही पनि छैन। यो चाहिँ एउटा विश्वास हो तपाईँ र मैले जिउनु पर्ने। यही विश्वासमा हामी पर्खिबस्नेछौँ अनि संसारमा तालिम लिइबस्नेछौँ। स्वर्गीयमा बस्ने तालिम लिने बेलाहरू अहिले संसारमा संसार हलिरहेको छ। भाइरस, कोरोना भाइरस, अनेक किसिमको के के कुराहरू तहसनहस भए, सपनाहरू चकनाचुर भएर गयो, सपनाहरू टुटेर गयो। अब परमेश्वरले आफ्नो मण्डलीलाई हेरिराख्नु भएको छ त्यो ठाउँबाट। अब मेरो मण्डलीहरू चाहिँ कसरी बस्छ, मेरो मण्डलीले तालिम लिन्छ कि लिँदैन मेरो ठाउँमा आउनुको लागि? फुटबल म्याच छ, फाइनल छ हैन, फाइनल खेल्न जानुपर्छ, ग्राउन्डमा गएर प्र्याक्टिस बेलुका चलिरहेको छ कि छैन? फाइनल जित्नुको लागि बेलुका प्र्याक्टिसमा जानु पर्यो हैन। खेलाडीहरू प्र्याक्टिसमा गए कि गएन अरे, प्र्याक्टिस गरिरहेको छ कि छैन? त्यो फाइनल जित्नु छ। अनि यो धरतीमा तपाईँ र मैले अब स्वर्गीयमा प्रभुको नजिकमा बस्नको लागि यो धरतीमा प्र्याक्टिस गर्नुपर्छ। हाम्रो रहन सहन, हाम्रो बोली वचन, हाम्रो हिँडाइ डुलाइ, हाम्रो खुवाइ लुवाइहरू सबै कुराबाट हामी चाहिँ स्वर्गीय मानिसहरू जस्तो देखा पर्नुपर्छ संसारमा। यो मैले त्यसै भनी पठाएको पनि होइन। मेरो जीवनमा धेरै कठिन कुरा त यो छ, तर परमेश्वरले तपाईँ र मलाई शक्ति दिनुहुन्छ यसबारेमा जिउनको लागि। धेरैचोटि हामी लेक्चर दिन्छौँ, हामी प्रवचन दिन्छौँ, तर त्यो अनुसार जिउनको लागि गाह्रो पनि परेको हुन्छ। तर प्रभुले कुनै पनि वचन उहाँले वचन मात्रै गर्नु भएन, उहाँले आफ्नो जीवनमा त्यो प्र्याक्टिकल लिनुभएको छ। हामी कोसिस गर्छौँ, सक्छौँ हामी प्रभुमा भएर, र हामीले अब यस्तो प्रकारको प्र्याक्टिस गर्नेछौँ। संसारमा रहँदाखेरि पनि एउटा ठुलो, एउटा राम्रो छाप छोडेर जानु नै हामीले उद्देश्य राख्नुपर्छ। संसारमा चाहे जे पनि होस्, हामीले यो इच्छा राख्नुपर्छ। अरू केही पनि छैन संसारमा, लडाइँ झगडा अशान्ति यो सबै कुरा गरेर पनि केही फाइदा छैन। एक दिन संसारबाट बिदा भएर जाँदा त्यही मान्छे रोइरहेको हुन्छ जसलाई हामीले संसारमा तिरस्कार गरेका थियौँ, जसलाई हामीले दुःख दिएका थियौँ। अनि हामी अघि पछि भएर जाँदाखेरि त्यही मान्छेको आँखामा आँसु हुन्छ, त्यही मान्छे रोइरहेको हुन्छ। के छ यो संसारमा? किन चाहिँ हामीले दुश्मनी झै झगडा गरेर बस्नु? एक दिन त यो संसार सकेरै जान्छ। दुश्मन मर्दाखेरि त हाम्रो आँखामा आँसु आउँछ भनेदेखि हैन। यस कारणले गर्दाखेरि हामीले एक दुसरालाई सबै कुराहरूमा क्षमा गरेर प्रेममा रहेर हामीले स्वर्गीयको एउटा उयो सिक्नुपर्छ। अब स्वर्गीय सिद्धान्तहरू, स्वर्गीय के अरे संविधानहरू अब हामीले पढ्न सुरु गर्नुपर्छ। स्वर्गीय बानी बसाउने आदतहरू राख्नुपर्छ। अब संसारमा हाम्रो पुरानो बानीहरू, आदतहरू सबै कुरो हटाएर अब स्वर्गीय बानीहरू हामीले सिक्नुपर्छ। त्यही नै जित्छ, जसले त्यो गर्न सक्यो त्यही नै जित हो हाम्रो निम्ति। यस कारणले गर्दाखेरि आज म यही वचनहरू भन्दै वचनलाई अन्त गर्न चाहन्छु कि हामीले यो इच्छा, यो मैले त्यसै भनेको होइन, यो मैले त्यसै अरूकोबाट सुनेर भनेको पनि होइन, ए कहाँबाट चाहिँ सुन्यो उसले यो वचन, मैले परमेश्वरको वचनलाई मैले यो पढेर मैले यो कुराहरू मैले जान्न सकेँ। यही आशिष भयो मेरो जीवनको लागि। म त्यसरी नै जिबस्छु, त्यसरी नै जिउनेछु, मर्ते दम तक त्यसरी जिउँछु। संसारमा अनेक प्रकारको कुराहरू होस् या नहोस्, अनेक दुःख कष्ट क्लेशहरू आउँछ हाम्रो जीवनमा, विश्वास कहिले पनि ढलफलेको छैन। एउटा कुरा संसारमा आउँछ, हामीले के के बेच्यौँ, समोसा बेच्यौँ, कुनै के भन्छ त्यो पानीपुरी बेच्यौँ, त्यो कामहरू पनि हाम्रो विश्वास कहिले पनि डगमगिएन। हामी हरेस खाएर प्रभुलाई कहिले पनि गनगनाएनौँ। प्रभुको संसारमा बस्नुन्जेल हामी जे पनि गर्नुपर्छ, हाम्रो विश्वासलाई एकदमै दरिलो बनाएर हामीले अघि बढ, साँच्चीकै जीवन भएको जग बसाल्नु जीवन संसारमा साँच्चीकै जग जे छ त्यो चाहिँ त्यसमा चाहिँ हामीले जग बसालेको छौँ भने संसारको कुनै पनि कुराले हामीलाई अलग गर्न सक्दैन। त्यस कारणले गर्दाखेरि हामीले अब यो कुरा सोच्ने बेला आएको छ। हामी सोच्छौँ मात्रै, सुन्छौँ मात्रै, तर प्र्याक्टिकलै गर्दैनौँ। कोही कोही बेला यस्तो पनि हाम्रो जीवनमा हुनुपर्छ, हामीले वचन सुनिसकेपछि नि तत्कालै हामीले त्यो कुरालाई एक्सेप्ट गर्नु सक्नुपर्छ, स्वीकार गर्नु सक्नुपर्छ, नत्र भने भोलिको दिनमा ढिलो हुन्छ, ढिलो हुन्छ। हामी वचन सुन्छौँ मात्रै, वचन त सुन्नै पर्यो, अब के गर्नु, पिसिनै पर्यो, हो आउँछै आउँछ, सुन्छु सुन्छु, त्यहाँबाट सक्यो। त्यस कारणले त्यो गर्दाखेरि शैतानले फेरि पनि त्यो कुरालाई सट्टै बिलाइदिइहाल्छ, हराइदिइहाल्छ। तर जब हामी वचन सुन्छौँ, हामी प्रार्थना गर्छौँ, हामी घरमा गएर पनि प्रार्थना गर्छौँ, घोडा टेक्छौँ, अनि साँच्चै नै मनमा लागेको कुरा प्रभुको अगाडि भन्छौँ, प्रभु म यो कुराहरू साँच्चै मेरो जीवनमा साँच्चै हो, यो कुराहरू हो। अनि सबै प्रकारको दुश्मनी, झैझगडा सबै कुराहरू छोडेर हामी तपाईँको मुहारलाई हेर्ने लायकको मान्छे हो, तपाईँको नजिकमा बस्ने मान्छेहरू हो हामी। अब हामीले यो संसारमा तालिम लिन सुरु गर्नुपर्छ, होइन? तपाईँको पासमा हामीले नराम्रो कुरो खाँदाखेरि प्रभुको पासमा खानु पाउँछु होला? पाउँदैन नि त, हो कि? जस्तै नराम्रो कुरो मैले खाँदैछु संसारमा, होइन? संसारमा नराम्रो कुरो परमेश्वरको मुहार हेर्ने मान्छेले त्यो नराम्रो कुरो खाँदैन। यहीँ प्र्याक्टिस हुँदैछ उसको, म त प्रभुको छेउमा बस्ने मान्छे हो, म यहाँ सफा हुनुपर्छ, मैले त्यस्तो कुराहरू खानु हुँदैन, म परमेश्वरको मुहारलाई हेर्ने मान्छे हो। उहाँको नजिकमा मान्छेको मुख गनाउँदाखेरि नजिक बस्दाखेरि के हुन्छ? मुखबाट स्मेल आउँछ नि, होइन? ब्याड स्मेल आउँछ। नजिकमा बस्दैन त्यो मान्छे, टाढो बस्छ। अनि परमेश्वरलाई दुखित तुल्याउने कुरा संसारमा हुँदाखेरि कतिवटा खाने कुरो, बोल्ने कुराहरू हुन्छ नि, हेर्ने कुराहरू, त्यसले पनि प्रभुदेखि टाढो बनाउने काम गर्छ। प्रभुको नजिक हामी पुग्न सक्दैनौँ। प्रभुको नजिक चाहिँ त्यो मान्छे जान्छ जसले संसारमा चाहिँ आफूलाई धोएर पखालेर एकदमै आफ्नो आदतहरू, बानी व्यवहारहरू सुन्दर बनाएर बसेको छ। अनि त्यो मान्छे प्रभुको नजिक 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 पुगिरहेको हुन्छ। हामीले राम्रो व्यवहार संसारमा सिक्यो भनेदेखि नि माथि पनि त्यही व्यवहारसँग जान्छौँ। एकजना प्रभुको दासले भनेको कुरा चाहिँ मलाई मन पर्यो। एउटा कुरा चाहिँ मेरो मनमा आएको थियो, त्यो चाहिँ के थियो भनेदेखि स्वर्गमा चाहिँ संसारमा परेको आदतहरू जे छ संसारमा, कसै कसै मान्छेलाई नराम्रो कुरा आदत छ नि, स्वर्गमा त्यो आदत उसले प्रभुको सामने टिक्नु सक्दैन, त्यो मान्छे त्यसमै छटपटेर मर्छ क्या, त्यसमै छटपटिन्छ, उसलाई पीडा हुन्छ। किनभने उसले संसारमा यस्तो आदत सिक्थ्यो कि त्यो माथि अब पाउँदैन उसले माथि पाउँदैन, ऊ फिटिफिटी हुन्छ, फिटिफिटी हुने अवस्था। त्यस कारणले गर्दाखेरि संसारमा हामीले राम्रो राम्रो आदतहरू बसायो भनेदेखि नि राम्रो कुरो खाने, होइन, त्यो दुध खाने आदत आमा कति राम्रो हो हेल्थको लागि, होइन? प्रभुको पासमा राम्रो हल्सहरू खाने आमा, मुखहरूबाट अलिकति ब्याड स्मेल नआओस्, हल्सहरू खानु पर्यो, होइन? चुइगमहरू मिठो खानु पर्यो। मान्छेहरूसँग बोल्नु छ भने, सामने हिँड्नु छ भनेदेखि, गाडीमा फ्रन्ट सिटमा बस्नु छ भनेदेखि मिठो मिठो चुइगमहरू चपाएर हिँड्नु पर्यो, होइन? चुइगमहरू चपाएर, ताकि छेउको मान्छेलाई राम्रो होस्, उसलाई असर नपरोस् न। संसारमा बसिन्जेल हामीले राम्रो प्र्याक्टिसहरू गर्नुपर्छ क्या। यस्तो है, अब त हामी तयारी हुने मान्छेहरू हो, नराम्रो कुरा हामीले कतिजना अब त्यस्तै हुन्छ, त्यो सबै कुराहरू चाहिँ प्रभुले हामीलाई चाहनुहुन्न। त्यस कारणले गर्दाखेरि आजको वचनबाट हामीले यही कुराहरू सिकेका छौँ। हामी परमेश्वरको मुहार मात्रै हेर्ने मात्रै होइन, उहाँको नजिकमा बस्ने मानिसहरू हौँ। उहाँको नजिकमा बस्ने लायकको मान्छे यस पृथ्वीमा हामी बस्नुपर्छ, बन्नुपर्छ भन्ने कुरा सन्देश आज प्रभुले हामीलाई दिनुभएको छ। प्रभुले तपाईँ हामी सबैलाई धेरै धेरै आशिष दिएका हुन्। जय मसीह। म समय फेरि पनि।